हिमाली जिल्ला मुगुका नागरिकको मुख्य पेसा हो भेडापालन। भेडापालनलाई पुर्खौली पेसाका रूपमा हेरिन्छ। मुख्य आम्दानीको स्रोत भेडा बाख्रा नै हुने हुँदा शोभा, मुन्दु, रोवा, कोटिला, पिना, बाम, सोरुकोट, नेर, धैन, आसीधारा, कालै, सिडी, जामा, सेरी, हखमाले, कवा, कोटिला, लमेरा लगायतका क्षेत्रलाई भेडा बाख्रा पकेट क्षेत्र नै मानिएको छ। गर्मी बढेपछि बेसीका भेडाका बथानसहित गोठालाहरू पाटन उक्लिएका छन्। वैशाखमा गर्मी बढ्ने भएकोले हरेक वर्ष वैशाख 15 गतेदेखि गोठालाले भेडाको बथान पाटनतर्फ लैजान सुरु गर्छन्। जेठ अन्तिम सातासम्म लगभग सबै गोठाला भेडा बाख्राको बथानसहित पाटन उक्लिसक्छन्। यो बेला गर्मीसँगै बेसी अर्थात् गाउँघरमा घाँसपात र चरन क्षेत्रको पनि अभाव हुने गर्छ। यति बेला पाटन उक्लिएका गोठालाहरू कार्तिकसम्म गोठ र त्रिपालमुनि भेडा बाख्रासँगै समय बिताउने गर्छन्। 6 महिनालाई पुग्ने खाद्यान्न सहित उनीहरूले सुरक्षाका लागि कुकुर पनि साथमा लैजान्छन्। घुमन्ते जीवन बिताउने भेडी गोठालाहरू भोजपत्र, त्रिपाल र ढुङ्गाले छाएको गोठ बनाएर बस्ने गर्दछन्।
स्रोत भनेको भेडै हो, जागिरी भने पनि त्यही हो, अरू केही विदेश भने पनि ती भेडै हुन्। सबै झानै गएर अब तिन चारजना घरको वहीँ भेडाको गाउँमा कोही छैनन्, कोही बुढी महिला कोही बुढा पुरुष हुन्, सारा भेडै ती हुन्थे। अब लेकतिर गएका हुन्छन्, यहाँ हाउन बहादुरतिर त माथि कुइडैभित्र हुन्छन्। अनि त्यही छ हाम्रो।
बालबच्चा यताउति घर सबै यताउति सबै यहीले पालिन्छ। त्यो भएर अनि हामीले अब विदेश जानुभन्दा पनि अब यही भेडा बाख्रा पालेर हामीले व्यवसाय गर्नुपर्छ। अब अर्को देशमा जानुभन्दा पनि आफ्नै देशमा केही गरेर खानुपर्छ भनेर यही भेडा पालन गरिरहेको छु।
मेरै घर भेडा उति 80 भेडा खाननु, 80 भेडामै अनि अब दुईजना ग्वाला हिउँदबर्खै ग्वाला खाउँ। अनि अब तैँबाट अब अनि हँड पालमा र हँडकन दाना पानी ज्याकै खेड्दै गर्दै हामीकन त्यो खर्च धेरै हुन्छ। अब त्यही हामी ती भेडा अनि गले मले अनि त्यो बेचेर उही लगानी गरी हामी टालो घाँस फेर्ने अनि भेडुगालाकन त्यस्तै पालो ज्याकैको व्यवस्था गर्ने। हामीकन अरू घर संस्थाले केही हेरिया नै हेर।
अब राडी बेच्नु पर्यो, उन ने पनि बिक्री हुँदैन, लेखपोरा बेच्दा पुरै छिजा लेखपोरा आएर बेच्दाछन्। त्यस्तै सिप भए मान्छे राडी फेरि लिउ राडी गरेर बेचे, सिप नभए मान्छेले उन बेचे। अब आजभोलि गर्मी सिजन उबाली यो पाठा नै लिनुपर्छ। पाठा लियो भने 4-5 महिनाभन्दा पनि आजभोलि बाह्रै मास आइराख्नुपर्छ। यहाँ बढी घरका 65 ढङ्गका भेडा छन् सबैका टोटल। अब यहाँ खडपानी हुँदैन, अब आइराख्ने चराउने कोही ल्याउँछन् उस्तै उस्तै।
उन उत्पादन गर्ने उद्देश्यले भेडा पालन गर्ने गरिएको छ। भेडाको उनबाट राडी पाकी बनाउने गरिन्छ। महिनामा 3 पटक आयोडिनयुक्त नुन दिने गरिएका यी भेडाहरूबाट असोजमा उन निकाल्ने गरिन्छ। बजारमा मासुको प्रयोजनका लागि मात्र नभई राडी पाखीको माग अत्याधिक भएकोले पनि मुगुमा भेडा पालनतर्फ किसानको आकर्षण छ। आर्थिक वर्ष 2079-80 को रेकर्ड अनुसार मुगुमा भेडाको संख्या 31,500, बाख्राको संख्या 70,485 रहेको छ। हिउँदमा हिउँ पर्ने हुँदा भेडा बाख्रालाई लेकबाट बेसी झार्ने तथा वर्षाको बेला लेकतिर चरीचरण पर्याप्त हुने भएकोले लेकतिर सार्ने गरिएको छ।
चरन क्षेत्र हिउँदको समयमा यहाँ भएको आहाराको रूपमा प्रयोग गरिने डाले घाँसहरू पशुको सङ्ख्याले गर्दा अलिकति घट्दो अवस्था छ। चरन क्षेत्र भैँ घाँस त्यति यहाँ लगाएर पनि पाल्ने चलन छैन। त्यो हुने हुनाले अब अहिले बर्खाको समय आइरहेको छ र अन्तर जिल्लाको छेउछाउमा र बेसीमा झरेका भेडाहरू लगभग माथि माथि उग्लिने चलन, उग्लिने चरन क्षेत्रमा उग्लिने क्रम जारी भइरहेको छ।
आफ्नै लगानीमा भेडा बाख्रा व्यवसाय गर्दै आएको कृषकहरूलाई राज्यका तिनै तहका सरकारले भेडी गोठाला र भेडा बाख्राको औषधि उपचार सहित अनुदानका कार्यक्रम ल्याई अझ आकर्षित गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।